प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेको नाका क्षेत्रमा रोकिएन तस्करी, भन्सार व्यवस्थित हुन नसक्दा तस्करी बढेको प्रशासनको स्वीकारोक्ति। दोलखामा गाई फार्मको नाममा 15 देखि 6 सामुदायिक वन कब्जा, छानबिन सुरु भएसँगै सञ्चालक फरार। विद्यार्थी अभाव झेल्दै धादिङका क्याम्पस, नमुना बागेश्वरी क्याम्पसको शिक्षा संकायमा विद्यार्थी शून्य। र स्थानीय सरकारले बजेट सार्वजनिक गर्न थाले, धादिङको नीलकण्ठ नगरपालिकाका प्रमुखले एकलौटी गरेको आरोप। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक जुम्लामा इटालियन फुजी स्याउको व्यावसायिक उत्पादन सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारको आर्थिक वर्ष 2081-82 को राजस्व तथा व्ययमाथिको वार्षिक अनुमानमाथिको छलफल मंगलबारदेखि प्रदेशसभामा सुरु भएको छ। छलफलमा भाग लिने विपक्षी प्रदेशसभा सदस्यहरूले राजस्व र व्ययको अनुमान यथार्थपरक नभएको, कनिका झरे जस्तो साना साना टुक्रे योजना ल्याएको भन्दै आलोचना गरेका छन्। प्रदेशले आफ्नो पहिचान गरेर प्राथमिकता तोक्न नसकेको पनि विपक्षीको आरोप छ। सत्ता पक्षका प्रदेशसभा सदस्यहरूले भने बजेट सन्तुलित र यथार्थपरक भएको टिप्पणी गरेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले बिना स्वीकृति जग्गा प्लटिङ गर्ने व्यवसायीलाई कारवाही गर्न थालेको छ। नगर क्षेत्रभित्र भइरहेको जग्गा प्लटिङमा अनुगमन गरी प्लटिङका लागि प्रयोग भएका डोजर नियन्त्रण लिने र कारवाही स्वरूप प्रति आना 15,000 रुपैयाँका दरले जरिवाना गराएको उपप्रमुख रमेश बुढाथोकीले जानकारी दिनुभयो। सो बापत नगरपालिकाले व्यवसायीहरूबाट 20 करोड रुपैयाँ राजस्व उठाएको छ। उपत्यका विकास प्राधिकरणका अनुसार चाँगुनारायण नगरपालिकामा मात्रै 80 स्थानमा बिना स्वीकृति जग्गा प्लटिङ भइरहेको छ। धान रोप्ने बेला बर्दियामा रासायनिक मल अभाव भएको छ। डीएपी मल नपाएपछि त्यहाँका किसान, सहकारी संस्था र कृषि सामग्री कम्पनी धाउन थालेका छन्। सीमामा सुरक्षा निकायले कडाई गरेकाले भारतबाट आउने अवैध मल रोकिएको छ। कृषि सामग्री कम्पनी बर्दियाले खेतीको क्षेत्रफल अनुसार हाल 45% किसानलाई मल पुर्याउन नसकिएको जनाएको छ। हामीसँग बाँकी नै छन्। जुम्लामा इटालियन फुजी स्याउको व्यावसायिक उत्पादन, आम्दानी राम्रो भएपछि खेती विस्तार गरिँदै। र विद्यार्थी अभाव झेल्दै धादिङका क्याम्पस, नमुना बागेश्वरी क्याम्पसको शिक्षा संकायमा विद्यार्थी शून्य।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रमुख जिल्ला अधिकारीसँगै भन्सार र राजस्व नियन्त्रणसँग सम्बन्धित अधिकारीको संयुक्त टोलीले बाँकेको पूर्वी सीमा नरैनापुरको सुइयादेखि पश्चिममा जमुनाहा नाकासम्म स्थलगत अनुगमन गर्ने क्रममा सीमा क्षेत्रबाट सामानको अवैध ओसार पसार भइरहेको फेला परेको छ। भन्सार छली तथा तस्करी नियन्त्रण गर्ने निकायका प्रमुखहरूकै आँखा अगाडि क्यारिङ गर्नेहरू बोरा र पोका पन्तरा बोकेर सीमा पारी रूपैडिहाबाट नेपालगञ्ज आइरहेका थिए। भन्सार व्यवस्थित हुन नसक्दा तस्करी बढेको सरकारी अधिकारीहरूले स्वीकार गरेका छन्।
बाँकेको यो पूर्वी सीमा नरैनापुरको सुइया हुँदै पश्चिम जमुना नाकासम्म पुग्दा हाकाहाकी भन्सार छली भइरहेको देखेर संयुक्त अनुगमन टोली छक्क पर्यो। सीमा वारीपारी दुवैतिरका ठूला व्यापारीले कमजोर आर्थिक अवस्था भएकाहरूलाई दुई पैसाको लालच देखाएर भरिया बनाई तस्करीमा संलग्न गराएको यस्तो दृश्यले सरकारी अधिकारीलाई नै गिज्याउँछ। कसैले टाउकोमा त कसैले साइकल र मोटरसाइकलमा समेत सामान ओसार पसार गर्छन्। यो दृश्य निहाल्दै गरेका बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल अवैध ओसार पसार रोक्नु चुनौतीपूर्ण भएको बताउनुहुन्छ।
मान्छेले चाहिँ नि अरू मान्छे प्रयोग गरेर यो सिधा सादा मान्छे चाहिँ नि हैन गरिबहरूलाई प्रयोग गरेर अनि नेपालगञ्जमा सामान ओसार्ने क्रम एउटा देखियो।
त्यसो त प्रहरीले बेला बेलामा तस्करीको सामान नियन्त्रणमा लिइरहन्छ। जेठ 26 गते नेपालगञ्ज उपमहानगरपालिका 18बाट चोरीको भे 1 ज 1615 नम्बरको बलेरो गाडी नियन्त्रणमा लिएको थियो। त्यसअघि भे 1 ख 3149 नम्बरको बसमा भन्सार छलेर ल्याउँदै गरेको कपडासहित बस नेपालगञ्ज भन्सारलाई बुझाएको थियो। वैशाखमा 52,06,000 रुपैयाँको तस्करीको सामानसँगै 23 जनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। तर भन्सारको मुख्य द्वारबाटै भरियाहरू खुलेआम आउजाउ गर्न रोकिएको छैन। यतिसम्म कि भन्सार छलेर ल्याएको 20 बोरा चिनी सुर्खेत लैजाँदै गरेको बा 5 ख 1627 नम्बरको गाडीलाई नेपालगञ्ज बस पार्क नजिकै बाइपासमा मोटरसाइकलबाट पछ्याइरहेका सशस्त्र प्रहरीका एकजना हवलदारलाई गाडी चालकले ठक्कर दिएर भाग्ने प्रयास गर्दा पक्राउ परे।
अब यहाँबाट आते जाते हुने सामानहरू ओसार पसार गर्ने नभएको चाहिँ होइन, तर जुन रूपमा हामीले भन्सारलाई व्यवस्थित गर्न खोजेका छौँ त्यो रूपमा चाहिँ नभएको अवस्था हो। जस्तै आगमनलाई पनि सुचारू गर्न मौजुदा साधन स्रोत र यो ठाउँमा के गर्न सकिन्छ त्यसलाई केही पुनरावलोकन गर्दैछौँ।
प्रत्येक दिन 26,000 मान्छेले पारी गएर पारीबाट सामान ल्याएको डाटा छ। त्यो डाटा अनुसारको क्यालकुलेसन गर्ने हो भने प्रत्येक दिन एकजना व्यक्तिले 5,000को सामान ल्याउँछ भने हाराहारी चाहिँ तपाईँको बढीमा ल्याउने मान्छेले चाहिँ तपाईँको 35-40 हजारको सामान ल्याउँछ।
यो नाकाबाट दैनिक 15 देखि 20 हजार मानिस वारपार गर्छन्। यत्रो भिडमा जाँचपास सहज नभए पनि भन्सार अधिकारीहरू एकीकृत जाँच चौकी आइसिबी सञ्चालनमा आएपछि तस्करी नियन्त्रण भएकाले राजस्व बढेको दावी गर्छन्।
र आइसीमा सर मात्रै पनि होइन, अहिले चाहिँ अब यो सिजन पनि अलिकति कस्तो भन्दाखेरि अलिकति बजेट खर्च गर्ने, निर्माणको काम चाहिँ तीव्र हुने सिजन परेकोले पनि तेल, पेट्रोलियम पदार्थ, बिटुमिनहरू र सिमेन्टका कच्चा पदार्थ चाहिँ अलि बढीमा मात्रामा आयात भएको छ। त्यसले गर्दा पनि राजस्व अहिले बढेको अवस्था छ।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले नाकाको यो मुख्य द्वार हुँदै मासिक 15 देखि 16 करोड बराबरको सामान भन्सार छलेर भित्रने गरेको दावी गर्दै आएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
शक्तिको आडमा जंगल फडानी कसरी हुन्छ यो हेर्न दोलखा पुग्नुपर्छ। गाई फार्म सञ्चालनका लागि 15 वर्ष अघि स्थानीय 6वटा सामुदायिक वनहरूसँग सम्झौता गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले गाई फार्म सञ्चालन नै नगरी ती वनमा रुख सखा पारेको छ। स्थानीय राजनैतिक दल र तिनका नेता तथा सामुदायिक वनकै केही पदाधिकारीसँगको मिलेमतोमा रिसर्च सेन्टरले वन फडानी गरेको हो। यो तथ्य पनि स्थानीयले वन कार्यालयमा उजुरी गरेपछि खुलेको हो।
गाई फार्म खोल्ने नाममा सम्झौता गरेको कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टर 15 वर्षसम्म पनि सञ्चालनमा आउन सकेको छैन। तर यही फर्मले 1500 रोपनीमा फैलिएको भीमेश्वर नगरपालिका 8 का 3वटा सामुदायिक वन भने फडानी गरेको छ। हिमाली क्षेत्रको सालका रूपमा चिनिएको ठिङ्ग्रे सल्लाहको वन फाँडेर वनकै जग्गामा सेन्टरले अवैध संरचना समेत निर्माण गरेको खुलेको छ। सामुदायिक वनसँगको सम्झौतामा कुनै पनि रुख काट्न नपाइने र 2 वर्षभित्र फार्म सञ्चालन हुन नसके सम्झौता स्वतः रद्द हुने उल्लेख छ। तर 15 वर्षसम्म सञ्चालनमा आउन नसकेको सेन्टरले 6वटा सामुदायिक वनमा कब्जा जमाएको छ।
यहाँ के को जङ्गल थियो त?
सल्लाहको, सल्लाह, गुराँस, सल्लाह, अनि यो चाहिँ तपाईँको ऊ थियो के अरे खोल्मे,
सबै सल्लाह हो, ठिङ्ग्रे सल्लाह, ठिङ्ग्रे सल्लाह हो सर।
अमूल्य जडीबुटी हुने एरिया पनि हो नि।
खोल्मे खोल्मे गुराँस अनि खर्सु त टन्नै।
खर्सु पनि थियो परिसस्तै।
ऊ त्यो घरभन्दा मुनिको त्यो हरियो दुबो भएको भित्र खने, जिएससी ल्याएर खने भने टन्नै छ सर। त्यहाँ त सबै जरै जरो राख्यो हो सर।
सामुदायिक वनमा जथाभावी सडक खनेर छानी छानी 50,000 क्युफिटभन्दा बढी रुख कटान गरेको देखिएको डिभिजन वन कार्यालयले जनाएको छ। उक्त काठको मूल्य 6 करोड भन्दा माथि हुन्छ। कानुन विपरीत सामुदायिक वनमा बनाइएको संरचनामा समेत 15,000 क्युफिटभन्दा बढी काठ प्रयोग भएको भन्दै वनले छानबिन थालेको छ।
सामुदायिक वनसँग एग्रिमेन्ट गरेको भन्ने देखिन्छ, तर वास्तवमा त्यो पनि गैर कानुनी हो। सामुदायिक वनले पनि आफ्नो अब भूस्वामित्व त नेपाल सरकारसँग हो नि, त्यो भूस्वामित्व चाहिँ अब एग्रिमेन्ट गरेर चाहिँ अब जे पाए त्यही हिसाबमा चाहिँ गर्न मिल्दैन थियो, तर यसो प्रक्रियागत हिसाबमा पनि त्रुटि भएको छ। यसलाई चाहिँ हामी थप अध्ययन गर्दैछौँ।
सेन्टरले राजनीतिक दल, उच्च पदस्थ व्यक्तिको मिलोमतोमा 6वटा सामुदायिक वनको 1500 हेक्टर वन क्षेत्र कब्जामा लिएको हो। यही कालिन्चोक गाई फार्म तथा रिसर्च सेन्टरले सेयर दिने नाममा 200 रोपनी भन्दा बढी व्यक्तिको जग्गा समेत कब्जा गरेको स्थानीय बताउँछन्।
जनताको जग्गा तपाईँको सेयरमा राख्छु भनेर उसले लगेर पास गराएको रहेछ काउफार्मको नाममा। कतिपय जनतालाई थाहा छैन, सेयर भन्ने कुरो नै थाहा छैन यहाँ। पहिला अब तामाङहरूलाई सेयर, अब तपाईँहरूलाई सेयर आउँछ के आउँछ भनेर झुक्क्याएर लगेर पास गराएको छ। यो चाहिँ फिर्ता गराउन पर्छ भन्ने चाहिँ माग राखेको छु मैले।
वन कार्यालयले छानबिन थालेपछि रिसर्च सेन्टरका सञ्चालकहरू भने सम्पर्कविहीन भएका छन्। गाई फार्म तथा रिसर्च सेन्टरको अवैध धन्दामा सामुदायिक वनका केही पदाधिकारी पनि संलग्न छन्, तर उनीहरूमाथि कुनै छानबिन सुरु गरिएको छैन। शक्तिको आडमा गाई फार्मका नाममा यति ठूलो मात्रामा वन फडानी भएको हो। स्थानीयले दिएको निवेदनका आधारमा डिभिजन वन कार्यालयले वन क्षेत्र छुट्याउने र अवैध सम्झौता खारेजी प्रक्रिया थाले पनि संलग्नलाई कारबाही भने भएको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
पछिल्लो समय उच्च शिक्षा अध्यापन गर्ने देशभरकै शैक्षिक संस्थामा विद्यार्थी संख्या घट्दो छ। केही क्याम्पस त विद्यार्थी नपाएर बन्द हुने अवस्थामा समेत पुगेका छन्। कतिपय ठाउँमा क्याम्पस मर्ज गर्ने अभियान नै चलाई पनि थोरै विद्यार्थी भए पनि जेनतेन क्याम्पस चलाइएको अवस्थामा छ। त्यसैकै उदाहरण हो धादिङको गल्छीमा रहेको श्री नमुना बागेश्वरी बहुमुखी क्याम्पस।
2067 सालमा त्रिभुवन विश्वविद्यालयबाट शिक्षा र व्यवस्थापन संकायको सम्बन्धन लिएर अध्यापन सुरु गरेको धादिङको गल्छी स्थित श्री नमुना बागेश्वरी बहुमुखी क्याम्पसमा शिक्षा संकायमा विद्यार्थी नै छैनन्। व्यवस्थापन संकायमा पनि पहिलो वर्षमा विद्यार्थी शून्य छ भने अन्य वर्षहरूमा भर्ना भएका विद्यार्थी संख्या 97 देखाइएको छ, जसमा चौथो वर्षका विद्यार्थीले हाल परीक्षा दिइरहेका छन्। पूर्व जानकारी सहित हामी क्याम्पसमा पुग्दा दुईवटा कक्षा सञ्चालन त भइरहेका भेटिए, तर विद्यार्थी भने 11 जना मात्रै थिए। न त शिक्षक न त विद्यार्थी, कसैमा पनि पठन पाठनको ऊर्जा देखिँदैन थियो।
विद्यार्थी सङ्ख्या अलिक कम भयो भने चाहिँ अब निश्चय नै हाम्रो इनर्जीहरूमा नि केही कमी चाहिँ हुन्छ नै। अब क्लासरुमभरिका विद्यार्थीहरूमा पढाउँदाखेरिको एउटा नतिजामा पनि विभिन्न भूगोलबाट आएका विद्यार्थीहरू हुन्छन्, धेरैमा सेलेक्टेड गर्दाखेरि केही नतिजाहरू पनि राम्रो आउने सम्भावनाहरू बढी हुन्छ भने थोरै विद्यार्थीहरूमा चाहिँ नतिजाकै सवालमा पनि अलिक नतिजाहरू थोरै आउने।
धेरै पैसा कमाउन पर्ने लक्ष्य छ नि त अहिले सबै प्रायः जसोको ट्रेन्डिङमा नि विदेश जाने नै चलिरहेको कारणले गर्दा पनि अलि उ भएको होला जस्तो लाग्छ।
देशभरका क्याम्पसमा विद्यार्थी घटिरहेका छन्। एक समय उच्च शिक्षा अध्यापन गर्न विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिने होड नै थियो, तर त्यसरी सम्बन्धन लिएका क्याम्पसहरू हाल आएर विद्यार्थी अभावमा बन्द गर्नुपर्ने अवस्था आइरहेको छ। गल्छी गाउँपालिकाको बैरेनी र मास्टारमा रहेका दुई क्याम्पस मर्ज भए पनि विभिन्न कारण देखाएर नमुना बागेश्वरी क्याम्पस मर्जरमा गएको छैन। ठूलो लगानीमा गाउँपालिकामा खोलिएको क्याम्पसमा विद्यार्थी नहुँदा तिनको व्यवस्थापन भद्रगोल छ।
मैले गाउँपालिका अध्यक्षलाई आजभन्दा 3 दिन अगाडि भनेको छु, प्लिज अब कलेज चलाउन सकिँदैन, हामीले यस्ता कलेजहरू जिम्मा लिनु पनि हुँदैन, किनभने जहाँ क्वालिटी मेन्टेन हुँदैन, जहाँ विद्यार्थी उत्तीर्ण राम्रो हुँदैनन्, राम्रो अङ्क ल्याउँदैनन्, केवल टिचरलाई जागिर खुवाउन अर हामी यो समिति कमिटीमा छौँ भनेर देखिनको निम्ति मात्र यो हुँदैन भन्ने कुरा राखेको छु। दुईटा कलेज मर्ज भएको छ।
समय सापेक्ष पाठ्यक्रम परिमार्जन नहुनु, कमाउँदै पढ्दै गर्ने अवसर नहुनु, पढाइ पुरा गरेपछि त्यसअनुसारको रोजगारी नपाइनु जस्ता कारणले धेरै विद्यार्थी उच्च शिक्षा हासिल गर्न विदेश जान चाहन्छन्। पछिल्लो एक दशकमा शिक्षाशास्त्र संकायमा देशभर 18% विद्यार्थी घटेको तथ्याङ्क छ। विद्यार्थी नभएकै कारण शिक्षाशास्त्र पढाइ हुने देशभरका 544 क्याम्पसमध्ये 15% तत्काल बन्द हुने अवस्थामा छन्। तिनै मध्येको एउटा क्याम्पस बनेको छ नमुना बागेश्वरी। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गल्छी, धादिङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। असार 10 गते भित्रै नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने प्रावधानका बीच मकवानपुरको हेटौडा उपमहानगरपालिका र धादिङको नीलकण्ठ नगरपालिकाले बजेट ल्याएका छन्।
अन्य स्थानीय तहले बजेट ल्याउने तयारी गरिरहेका छन्। संघ र प्रदेशबाट आउने बजेट घटेको भन्दै हेटौडा उपमहानगरपालिकाले अघिल्लो आर्थिक वर्षको भन्दा 46 करोड 72 लाख रुपैयाँ कम बजेट ल्याएको छ। उपमहानगरपालिकाले 2 अर्ब 43 करोड 89 लाखको बजेट प्रस्तुत गरेको हो। हेटौडा उपमहानगरले विद्यालयमा शिक्षक अनुपस्थित भएका बखत पठन पाठनमा हुने क्षति न्यूनीकरणका लागि शिक्षक बैंक, मोबाइल टिचर र सिल्भर भोलिन्टियर जस्ता नयाँ कार्यक्रम ल्याएको छ। त्यस्तै आगामी वर्षबाट बजेट बनाउन परियोजना बैंक स्थापनाका लागि 20 लाख बजेट विनियोजन गरेको छ। बृहत्तर विकासमा महत्व राख्ने ठूला आयोजनाको सम्भाव्यता अध्ययन, डिजाइन, अनुसन्धान तथा परामर्श एवं आवधिक योजना निर्माणका लागि परियोजना बैंक स्थापना गरिनेछ। मेयरसँग जनता स्वास्थ्य, हराभरा सामुदायिक विद्यालय जस्ता कार्यक्रमले निरन्तरता पाएका छन्। ठूला आयोजनाका रूपमा निर्माणाधीन एकीकृत बस पार्क तथा टर्मिनल भवन निर्माणका लागि 6 करोड बजेट छुट्याएको छ। करिडोरका लागि बजेटलाई निरन्तरता दिइएको छ। कृषि क्षेत्रमा आकस्मिक बाली क्षतिपूर्ति कार्यक्रम, अदुवा बेसार, पिडालु, सखरखण्ड तथा तरुल प्रवर्धन कार्यक्रम र कोदोको समर्थन मूल्य तोक्ने लगायतका योजनाका लागि 2 करोड 4 लाख छुट्याइएको छ। क्रमागत योजनामा रकम भुक्तानीका लागि 17 करोड बजेट छुट्याइएको छ। यस्तै धादिङको नीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 19 करोड रुपैयाँको बजेट नगरसभामा पेश गरेको छ। नीति तथा कार्यक्रममा धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको नगरपालिकाको दोस्रो नगरसभाबाट चालुतर्फ 87 करोड 94 लाख र पुँजीगततर्फ 31 करोड 5 लाख रुपैयाँको बजेट नगरसभामा पेश भएको हो। नीति तथा कार्यक्रम सर्वसहमतिबाट पास भएको भए पनि बजेटमा नगर प्रमुख भीम प्रसाद ढुङ्गानाले एकलौटी गरेको भन्दै पास भएको छैन। जुम्लाको स्याउ यो आफैमा ब्रान्ड बनिसकेको छ, तर अब जुम्लामा रैथाने र पुरानो जातको मात्रै स्याउ फल्दैन, विदेशी जातका स्याउ पनि फल्न थालेको छ। जुम्लामा लगाइएका इटालियन जातको स्याउले पनि राम्रो उत्पादन दिन थालेको छ।
रोपेको 6 महिनामै फल दिने भएपछि गुठीचौर 3 जुम्लाका टङ्कबहादुर गिरीले इटालियन जातको फुजी स्याउको व्यवसाय खेती गर्न थाल्नु भएको हो। 2079 सालको वैशाखमा उहाँले एकैपटक 14,000 स्याउका बिरुवा रोप्दा स्थानीय छक्क परेका थिए। कसैले विदेशी स्याउले राम्रो फल नदिने भन्दै तर्साइरहे त कसैले धेरै मुसा भेटिने भएकोले स्याउ जोगाउन नसकिने तर्क गरे। तर अहिले गिरीले जुम्लामै फलेका विदेशी जातका स्याउ काठमाडौँ सहित विभिन्न सहरमा पुर्याउन थालेपछि सबै दङ्ग छन्।
15,000 रोपेका छौँ। अब 30,000 जति फिल्ड बनाएर जमिन तयार गरेर रोप्ने लक्ष्यमा छौँ।
स्थानीय 73 जनाको झन्डै 22 हेक्टर क्षेत्रफल जमिन 30 वर्षका लागि लिजमा लिएर गिरीले स्याउ खेती गर्नुभएको छ। गत वर्ष यहाँ करिब 40 टन स्याउ फल्यो। बगैँचामै प्रति केजी 200 रुपियाँमा बिक्री समेत भयो।
गत साल 35-40 टन जति भएको थियो, अहिले त्यही 60-70 टन जति, 80 टन जतिको लक्ष्य राखेका छौँ।
हिमाली क्षेत्रमा गिरीले फलाउनु भएको विदेशी जातको स्याउले अहिले धेरैको ध्यान खिचेको छ। कृषि प्राविधिक र स्याउ खेती गर्ने अन्य किसानलाई पनि यो बगैँचा पाठशाला जस्तै बनेको छ।
12-14 जना स्टाफ छन्, दुईटा ड्राइभर छन्, ट्र्याक्टर जोतिरहनुपर्छ, अनि दुईटा ड्राइभर, अनि त्यसपछि यहाँका स्थानीय जम्मै यता पुरी कुणी भन्छन्, यो गर्ज्याङकोटका मान्छेहरूले एकदम रोजगार पाइरहेका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ सुपर जोनको तथ्याङ्क अनुसार जुम्लामा 53 हेक्टर क्षेत्रफलमा इटालियन जातको फुजी स्याउ लगाइएको छ। जिल्लाभर विदेशी स्याउका करिब 5 दर्जन बगैँचा छन्।
7 वर्षको अन्तरालमा गत वर्षमा 49 हेक्टरमा प्लान्टेसन बिरुवा हो र यो वर्ष हामीले 3 हेक्टर प्लस गरेर 52 हेक्टरमा बिरुवा बगैँचा स्थापना भइरहेको छ। 52 हेक्टर सोही अनुसार 28 हेक्टरमा बिरुवा फलिरहेको अवस्था छ।
राम्रो सम्भावना देखिएको जुम्लामा अधिकांश किसान फुजी स्याउको बगैँचा स्थापना गर्न लागेका छन्। पहिले रैथाने जातको स्याउले चिनिएको जुम्ला अब इटालियन फुजी स्याउको नामले पनि चिनिने भएको छ। कान्तिपुर समाचारका लागि देवी बुढा, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।